नमस्ते, म सुस्मिता खड्का। हजुरहरूलाई आज मैले सेलरोटी कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले चामलको पिठो मिक्स गर्नुपर्छ। चामलको पिठोमा मैले अलरेडी चिनी र थोरै घिउ हालेर मैले अलरेडी यसलाई मिक्स गरिसकेको छु। यो रेडी अवस्थामा छ र मलाई हातले सेलरोटी बनाउन आउँदैन, त्यही भएर मैले यो स्प्राइटको बोतललाई काटेर यो ट्वाक बनाएको छु र यसमा आफूलाई जति पिठो चाहिन्छ त्यति पिठो यसमा राख्ने र त्यस पछाडि मैले अलरेडी तेल पनि खराएर राखेको छु। अनि यसलाई यसरी बन्द गर्नुपर्छ। अनि यसरी हालिदिने। अलरेडी आइसकेको छ, हेर्नु त हजुरहरूले देख्न सक्नुहुन्छ सेलरोटी माथिसम्म फुलेर आइसकेको छ र यो हल्का रातो रातो भएपछि हामीले यसलाई अर्को साइडमा पल्टाउनु पर्दछ। यो रातो भइसक्यो अलरेडी, देख्नुभयो हजुरहरूले, ल हेर्न सक्नुहुन्छ। अब यसलाई यता पल्टाइदिने। लगभग सेलरोटी रेडी भइसक्यो, ल देख्नुभयो।